ल, लोकसेवाका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको जीके डोजमा हामी भूगोल र वातावरणका केही एकदमै महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ। ल, सुरु गरिहालौँ। लोकसेवाको तयारी कस्तो चल्दैछ त? आउनुहोस्, आफ्नो जीके टेस्ट गरौँ न त। रेडी हुनुहुन्छ?
ओके, फर्स्ट क्वेसन स्क्रिनमा। ध्यान दिएर हेर्नुहोस् है। 2021को सेन्सस अनुसार नेपालको कुन इकोलोजिकल बेल्टमा आधाभन्दा बढी, मतलब 50% भन्दा बढी जनसङ्ख्या छ? माउन्टेन, हिली, तराई कि सबैमा बराबर? यो त एकदमै फन्डामेन्टल क्वेसन हो, लोकसेवामा बारम्बार आइरहन्छ।
सोच्नुहोस् त, सेन्ससको डेटा त एकदमै इम्पोर्टेन्ट हुन्छ है। कुन होला? ल, आफ्नो आन्सर लक गर्नुहोस्।
र सही उत्तर हो अप्सन सी, तराई। एकदम सही। याद गरिहाल्नुहोस्, 2021को सेन्सस अनुसार ठ्याक्कै भन्नुपर्दा 53.61% जनसङ्ख्या तराईमा बस्छन्, आधाभन्दा पनि बढी।
ल, अब आउँछ a little bit tricky question. धेरैजना झुक्किने ठाउँ हो है यो। प्रश्न छ, ग्लोबमा जम्मा कतिवटा प्यारलल्स अफ ल्याटिट्युड, यानि कि अक्षांश रेखाहरू हुन्छन्?
देख्दा त सजिलो लाग्छ, होइन? तर एउटा सानो डिटेल छ जसले एन्सर नै गलत बनाइदिन सक्छ। के होला त त्यो डिटेल?
सही उत्तर हो बी, 1800। ल हेर्नुहोस्, गल्ती कहाँ हुन्छ। धेरैले नर्थको 90 र साउथको 90 जोडेर 180 भनिहाल्छन्, तर बीचको इक्वेटर जुन 0 डिग्रीमा छ, त्यसलाई गन्नै बिर्सिन्छन्। So the real calculation is 90 plus 90 plus the one equator. That makes it 181. यो पोइन्ट नोट गरिहाल्नुहोस्।
ल, अब पालो आजको फाइनल क्वेसनको। यो हाई प्रोबेबिलिटी एक्जाम ट्र्याप हो है, सो बी केयरफुल। प्रश्न के छ भने, कुन चाहिँ माउन्टेन रेन्जले एन्टार्क्टिका महादेशलाई इस्ट र वेस्टमा डिभाइड गर्छ?
अप्सन्स हेर्नुहोस् त, कस्तो उस्तै उस्तै छन्। The Great Dividing Range, Andes. झुक्किने chance एकदम हाई छ। ल, आफ्नो फाइनल एन्सर सोच्नुहोस्।
And the correct answer is the Trans-Antarctic Mountains. हो, यही हो त्यो पर्वत श्रृङ्खला जसले पुरै कन्टिनेन्टलाई क्रस गरेर इस्ट र वेस्ट एन्टार्क्टिकालाई छुट्याउँछ। यो नेम दिमागमा सेट गरिहाल्नुहोस् है।
ओके, आजको जीके डोज यति नै। ल भन्नुहोस् त, 3मा कति मिल्यो? अनेस्टली, आफ्नो स्कोर के आयो? आफ्नो स्कोर तल कमेन्ट सेक्सनमा लेखिहाल्नुहोस्। हेरौँ न त, कसको तयारी कस्तो चल्दैछ।
र हो, यस्तै डेली जीके डोजको लागि फलो गर्न चाहिँ नबिर्सनुहोला। All the best for your preparation. अर्को डोजमा भेटौँला।